केही हप्ता दिनदेखि यता विशेष गरी जेन्जीहरूको आन्दोलनपछि काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहलाई आलोचना आउन थालेको छ। जेन्जीहरूले आह्वान गर्दा पनि नेतृत्व लिन नआएको र सान्त्वना दिन पनि नआएको भन्ने आरोपहरू बालेन शाहले खेप्नु पर्यो। पछिल्ला दिनहरूमा उहाँलाई विदेशी एजेन्ट र लुसिफर जस्ता आरोपसम्म पनि लगाइयो, जसको खण्डन बालेन शाहले फेसबुक स्ट्याटसबाटै फर्काएको पाइन्छ। उहाँले आफूलाई आरोप लगाउनेहरू नै लुसिफर रहेको टिप्पणी गर्नुभयो। यो आरोप प्रत्यारोपण, खण्डन र टिप्पणीको बीचमा जुन एउटा शब्द प्रयोग गरिएको छ, लुसिफर भन्ने शब्द, त्यो लुसिफर भनेको के हो, कस्तोलाई लुसिफर भनिन्छ र बालेन शाहलाई नै किन भनियो? यो शब्दको इतिहास, अर्थ र यसको गहिराईलाई हामी बुझ्नेछौँ। लुसिफर शब्द कुनै अङ्ग्रेजी शब्द नभई यो एक ल्याटिन शब्द हो। ईसापूर्वमा ल्याटिन साहित्यमा विशेष गरी रोमन र ग्रिक साहित्यमा प्रयोग गरिएको थियो। रोमन कवि सिसेरो र ओभिडले लुसिफरलाई शुक्र ग्रह वा बिहानको तारा, मर्निङ स्टारको रूपमा प्रयोग गरेका थिए। लुसिफर एउटा उदाउँछ र दिन ल्याउँछ, अर्थात् उज्यालो ल्याउँछ भन्ने भावसाथ प्रयोग गरिएको पाइन्छ। यो शब्दको बारेमा हामीले झट्ट सुन्दा यसको भावलाई हेर्दाखेरि लुसिफर शब्द खराब चरित्रसँग चित्रण नगरिएको पाइन्छ। यसको बावजुद लुसिफर शब्द एउटा उज्यालो ल्याउने, ज्योति ल्याउने अर्थ भएको देख्न सकिन्छ। ल्याटिन शब्द लुसिफरलाई अङ्ग्रेजीमा उल्था गर्दा प्रभातको पुत्र, बिहानको तारा भन्ने शब्द राखिएको पाइन्छ। ईसापूर्व 8औं शताब्दी अर्थात् लगभग 740 बिसीमा यशैया अगमवक्ताले आफ्नो पुस्तक यशैयाको 14:12मा भर्खर मात्र उदाएको बेबिलोन राज्यको राजालाई सम्बोधन गरेर उनको राज्यको गौरव र पतनको बारेमा अगमवाणी लेखे। पछि गएर भविष्यवाणी गरेको लगभग 200 वर्षपछि ईसापूर्व 539मा पर्सियाद्वारा बेबिलोन पतन भएको पाइन्छ। हिब्रू भाषामा लेख्दा यशैयाले सो पुस्तकमा बेबिलोनलाई हेलेल बेन भन्ने शब्दले उल्लेख गरेका थिए, तर पछि गएर ल्याटिन भाषामा सो पुस्तकलाई उल्था गर्दाखेरि हेलेल शब्दलाई लुसिफर भन्ने शब्द राखियो। बाइबल धर्मशास्त्रको पुरानो करारमा राखिएको यो पुस्तकको खण्डमा लुसिफर शब्द बिहानको तारा, प्रभातको पुत्र, स्वर्गबाट खसेको स्वर्गदूतलाई पनि सम्बोधन गरेको भन्ने बुझिन्छ। छोटकरीमा भन्नुपर्दा लुसिफर बेबिलोन राज्य र पतित स्वर्गदूत दुवैलाई इङ्गित गरिएको भन्ने बुझ्न सकिन्छ। बेबिलोन राजाको स्वभाव गर्व र घमण्ड गर्ने, अहङ्कारमा आफैलाई माथि राख्न खोज्ने र ठिक त्यस्तै जस्तो स्वर्गदूत पनि आफ्नै सृष्टिकर्ताभन्दा माथि सिंहासन बसाल्ने इच्छा गरेको स्वभाव मिल्न जाने बेबिलोन र स्वर्गदूत आफ्नै घमण्ड र आडम्बरले गर्दा पतित भएको सन्दर्भमा पनि यो खण्ड दुवैको लागि लेखिएको भन्ने बुझाइ छ। कुनै समय सुरुवाती कालमा बेबिलोन राजा र स्वर्गदूत पनि बिहानको चम्किलो तारा झैँ उज्यालो ल्याउने आशाका किरण थिए। लुसिफर शब्द एक राम्रो सकारात्मक अर्थको भए पनि यो शब्द एक नकारात्मक शक्ति अर्थात् डार्क इनर्जी, शैतानिक शक्ति, अँध्यारोको शक्तिको रूपमा पनि हेर्न थालियो। लुसिफर ज्योति ल्याउने आशा लाग्दो तर घमण्डी, अहंकारी, आडम्बरले भरिएकोले पतित भइसकेको र दुष्ट शक्तिले मात्र भरिएको भन्ने अर्थमा पनि बुझ्ने गरिएको छ। लुसिफर शब्दको नेपाली शब्दकोशमा यसको अर्थ हेर्दाखेरि शुक्र ग्रह भनेर देखाउँदछ। यहुदी, क्रिस्चियन र इस्लामिक धर्महरूको दृष्टिकोणबाट आत्मा र परमेश्वरको विरोधी, नरकको मालिक भनेर देखाइएको छ। यसरी लुसिफर शब्दलाई हामीले सरसर्ती बुझ्दाखेरि प्रारम्भमा यो शब्द एक सकारात्मक भावका साथ आए तापनि पछि गएर कालान्तरमा लुसिफर भन्ने शब्द एउटा नकारात्मक शक्तिसँग जोडिएको भावमा देखाइने गरिन्छ। धार्मिक, पौराणिक र साहित्यिक हिसाबले मात्र नभइकन राजनीतिक हिसाबले पनि आजभोलि यो शब्दलाई प्रयोग गर्न थालिएको छ।
अब केही मानिसहरूले बालेन शाहलाई लुसिफर भनेर कसरी त्यो शब्द प्रयोग गरेको भन्ने कुरा बोल्ने व्यक्तिको दृष्टिकोणमा निर्भर गर्छ। बालेन शाहलाई लगाइएको यो आरोपलाई खण्डन गर्दै बालेनले जुन आफ्नो विरोधीहरूलाई तर्कसहित टिप्पणी गरेका छन् र शक्तिको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको भन्ने सन्दर्भमा बालेनले खण्डन गरेको हुनुपर्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ।